यो 800 रुपियाँ कति रुपियाँ किलो थियो यो मम्मी चपुरमा यो माछा। ल बाई। हेर्नु ल, प्योर अर्ग्यानिक माछा, ल लोकल माछा। वा मजाले पुग्ने है मम्मी। हिजो कति कम खाए साग हामीले। ल ल, जाडो भएको अवस्था भन्नु त।
जाडो भएको अवस्था, तापेको अवस्था, आगो तापेको अवस्था।
आगो तापेको अवस्था। माछा बनाउँदैछु। यो माछा थोरै माछै माछा छ उतातिर। लु जान जान छिटो गइहाल्नु न, कपडा त्यहाँ अहिले झ्याप्पै आगोले भेट्छ। हेलो साथीहरू, गुड मर्निङ। अलिअलि स्वर बसेको छ। यहाँलाई स्वागत छ फेरि पनि अर्को न्यु डे न्यू भ्लगमा। म लक्ष्मी अनि म प्रकाश।
प्रकाश।
अयो गाउँमा बसिया छ, खाइया छ, चिसो लागेको छ। चिसो लागेको छ भन्दा नि गफको सुरमा रमाइलो गर्ने के सुरमा त्यो चिसोको वास्तै गरिँदैन। अनि त्यो चिसो छिरेको थाहा न। अनि अहिले चाहिँ अनि यहाँ हामी आगो तापेर बसिरहेछ। अनि यहाँ दिदी चाहिँ अब आज जानुहुने, त्यही भएर दिदी चाहिँ बिहानै रेडी भइसक्नु भएको छ र सुमोको वेटिङमा छ। टाटा सुमो पर्खिरहनु भएको छ। अनि हामी पनि अब समय मिल्यो भने आजै जाने हो जान त। अनि अब अहिले तत्काल हामीलाई त काठमाडौँ पुग्नु छैन होइन, हामीलाई त 13 किलोमिटर उता जानु छ चपुरमा। त्यही कारणले गर्दाखेरि चाहिँ अनि हामी चाहिँ अब आरामले यहाँ खाना बनाउन लगाएको, किनकि भाउजू त यहाँहरूलाई थाहा छँदैछ, भाउजू त उतै माइत हुनुहुन्छ। अनि हामी घरमा त अब दिदी पनि जाने भएपछि मम्मी, म अनि मेरो हस्बेन्ड, अनि त्यसपछि अनि मेरो सानदाई अनि सानदाईको सानो बाबु, अब त्यसको के गणना गर्नु, हामी यति छौँ। र अब हामी हुँदा हुँदा मम्मीलाई बनाउने कुरा पनि भएन। र अनि म चाहिँ खाना बनाउन थालेको, भर्खरै उठेको, भर्खर उठेर पानी खायो। अनि त्यहाँ मम्मीले अब खानेकुराहरू के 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 बनाउने भनेर मम्मीले त्यहाँ खोइ अब साग खाने कि मासु खाने भनेरै कुरा भइरहेछ। अनि मासु कति खाइसक्यो भनेर छलफल हुँदैछ। म चाहिँ भ्लग सुरु गरौँ न भनेर गरिहालेँ। ओके, भिडियोमा अन्तिमसम्म जोडिरहनु। दिदी त्यहाँ तयारी गर्दै हुनुहुन्छ। अनि ठिक छ, भिडियोमा अन्तिमसम्म जोडिरहनु होइन। ओके साथीहरू, दिदीको गाडी चाहिँ आइसकेको छ। यो छ दिदी चाहिँ, अब दिदी चाहिँ जानुहुन्छ, यहाँनिर सामान हाल्दै हुनुहुन्छ।
आमा लु है, आउनुहोस् हजुर।
मै पुरा साग
हामी त्यो घोकीको पानी खाँदैन ल।
ए अलिकति त्यो पानी फालिदिनु अरे। भयो होला है कि पुरै
घाम
फालिदिनु फालिदिनु, घोकी नै फालिदिनु पऱ्यो। यो हिजो खोलाबाट दिदीले टिपेर लिएर आउनु भएको थियो घरमा उहाँहरूलाई काठमाडौँ लानको लागि। यहाँको चिज हुन्छ नि त उता त, यहाँ चाहिँ आमा मजाले पुग्ने है मम्मी। हिजो कति कम खायो साग हामीले, यति मिठो साग छ नि।
होला है मान्छे, आज त मान्छे छैन अनि।
दुइटा पकाउने त अनि
त्यो साग पनि लानु आयो क्या?
होइन अहिले पकाउनलाई। ए दिदी लाने हो साग?
किन हाल्नु त नि साग त्यसरी?
ए
पर्दैन होस्।
अँ नलाने? हाँ दिदी नलाने? के खाँदा के खाँदा ओइलाउँछ भनेर नलाने भन्दै थियो कि लाग्दैन।
त्यो बुको रसले चाहिँ लास्टै मिठो लाग्छ।
छ्या।
हो।
ए दिदी साग नलाने भने नि त।
नलानु केमा लानु त खोइ थाहा त छैन।
अँ ल ल ल
अच्छा यो चाहिँ म त्यत्तिकै बोकेपछि प्लास्टिक छैन, यो त यत्तिकै देखाउनु।
ल कहाँ छ कहाँ प्लास्टिक?
उता कालो प्लास्टिक खनाउनु छ। त्यो हेर्नु कि यो मुला
मुलाको त धेरै ठुलो हुँदैन त। अनि हामी चाहिँ केमा लान्छ मुला?
तिमीहरू केमा लैजा न।
ल ल
के खनाउनु पर्ने के हो त्यो?
ल दिदी काठमाडौँ जाँदैछ, हामी चाहिँ यहाँ बसेर म्यारेज खेलौँ।
लु म्यारेज खेल्नु, जेसुकै खेल्नु खेल्नु है।
भिडियो गरिरहेको छ, त्यही भएर मैले पनि सुनाइदिएँ नि।
त्यो हातैमा हो, त्यसरी बोक्नु। अनि
कुन्टे
बाबु
गइसक्यो त खोइ कहाँ पसलमा। ए लु अब म गएँ लु।
को बाउ चाहिँ हो खोइ त नि आमालाई चाहिँ ढोक्या त काकालाई।
ल दिदी।
लु ए हे ल ल ल अँ सुने दिदीले काले बिस्तारै हिँड्नु।
गर्छ ए मेरो छोराले पनि भिडियो गरेको।
ओ हो उसले नि भिडियो गरेको रे। ल बाई, ल बाई बाई। ए सुन्दैन अनि अब गयो। अब हाम्रो काम गर्ने सरासर है। ओके साथीहरू, हस् ल। मम्मीले अब साग निकाल्नु भयो, त्यही साग पकाउने। अनि त्यसपछि अनि अलिकति कुखुरा मासु काट्नु भएको छ, अनि कुखुरा मासु चाहिँ फ्राई गर्ने। भात बसाइसकेको छ है। हस् हस् साथीहरू, खाना खायो। अनि त्यसपछि त्यही बनायो साग र कुखुराको मासु। अनि त्यसपछि भात बनायो, अनि अलिकति प्लसमा चाहिँ सुकुटीको अचार पनि बनायो है। अनि त्यसपछि अब चाहिँ अनि फेरि दाई फुपूहरूले माछा मार्न जाने रे भन्नुभयो। अनि माछा मार्न जाने भनेपछि फेरि यो मोबाइल लगेर जाँदैन, त्यही भएर अलिकति भयो के भन्छ यहाँहरूलाई भेटिहालौँ न भनेर। अनि त्यसपछि यति भन्नको लागि मात्रै भएन नि यहाँ रेकर्ड गर्न आएको। अब चाहिँ हामी माछा मार्न जान थाल्यो। अनि त्यसपछि दाईहरू त गइसक्नुभयो, हामी बुढाबुढी पनि जान थालेको। अनि अब हेरौँ यहाँ आउँछ कति आउँछ कति आउँदैन। अनि त्यही भएर मोबाइल चाहिँ यहीँ घरमै छोडिन्छ नि त, त्यही कारणले गर्दाखेरि हस् अब हामी चाहिँ अब माछा मार्न हिँडेको। हस् हस् साथीहरू, फाइनली माछा मारेर आयो, तर रात पऱ्यो कि अँधेरै भयो। यहाँ मेरो बुढो चाहिँ नुहाइधुवाइ गर्नुभयो, दाइ चाहिँ नुहाउनु भ्याएको छैन, म चाहिँ पानीमा छिरेन के साथीहरू। अनि कहाँ ठेल्दै हिँड्यो एउटाले। अनि माछा मार्दा मार्दा ढिलो भयो, के जान पाउनु। यहाँ मम्मीले दुई लट गरेर मारेको। यहाँ चाहिँ मम्मीले केलाउँदै हुनुहुन्छ माछा। यहाँ चाहिँ यहाँ छ, यहाँ केलाउँदै हुनुहुन्छ, यहाँ पनि छ, यहाँ पनि छ। यो स्पेसल हो, स्पेसल माछा। यसलाई के माछा भन्छ कुनि?
गइरहनु हो कि के हो?
गुइरो पनि भन्छ, लड्कुनो पनि भन्छ।
लड्कुना नि भन्छ है।
ए यस्तो यस्तो भन्दा मात्रै मिलाउँछ है।
अनि यो 800 रुपियाँ कति रुपियाँ किलो थियो यो मम्मी चपुरमा यो माछा? त्यो पनि पाए त हो। अनि छैन।
अब बाबु चढ्यो।
अनि यो माछा यो चाहिँ अहिले भर्खर लिएर आएको माछा हो। अनि त्यसपछि बाँकी अगाडि ल्याएको माछा मम्मीले सुकाइसक्नु भएको छ, हेर्नु है। खासमा चाहिँ यो गुनियो चोलीमा चाहिँ हाम्रो फुपू आउनु भएको थियो नि, अनि यहाँहरूले देखिरहनु भएको छ। अनि फुपू चाहिँ अनि काठमाडौँ जानुहुने, अनि त्यसपछि काठमाडौँ जाँदाखेरि अलिकति माछा लिएर जाने भन्नुभएको थियो। अनि पायो भने अनि त्यसपछि लास्टमा त अनि अलिअलि खोजेको, अब फुपूको नाम गरेर हामीले पनि खायौँ भने जस्तो। बाबा यहाँ आएको छेउमा बस्नु। अनि यहाँनिर चाहिँ मम्मीले सुकाउनु भएको छ यहाँ अर्को माछा। लु हेर्नु त आमा बाबा यस्तो लु हेर्नु साथीहरू, माछा हेर्नुहोस्, माछा हेर्नु ल, प्योर अर्ग्यानिक माछा ल, लोकल माछा। वा है कस्तो खतरा। अनि यो माछा मार्ने चक्करमा चाहिँ अँधेरै भयो। अनि चाहिँ अब यतिखेर त गइँदैन, अब बिहान स्कुल छ 10 बजे, अब आरामले जानुपर्छ भन्नाले अब चाँडै चाहिँ उठ्नु पर्यो, 8 बजी 9 बजीसम्म हिँडिसक्नुपर्छ यहाँबाट। अब म अनि अर्को कुरा के अरे, त्यो उयसको बेलामा माछा मार्दै जाँदा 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 म चाहिँ बाटो डाँडा डाँडामा हिँडेको थिएँ, म चाहिँ छिरेन। अनि मैले चाहिँ अलिअलि बेथु, अलिअलि कमाई, अलिअलि के अरे यो काँडे माछा गरेर, के अरे काँडे माछा अरे काँडे साग गरेर टिप्दै थिएँ टिप्दै थिएँ। एक ठाउँमा त अनि तोरीको साग भट्टाभट टिप्दै रहेछ एकजना आन्टीहरू। अनि त्यहाँ मागेको, अनि टिप्नु रे, अनि तोरीको साग पनि गजबले पायो। अनि त्यसपछि त्यो पनि लिएर आयो। अनि यो चाहिँ अनि अब त्यही साग अनि माछा के के मिक्स गरेर पकाउने। अब साग छुट्टै माछा छुट्टै। अनि ओके हस् साथीहरू, ल ल ल ल ल ल, जाडो भएको अवस्था भन्नु त।
जाडो भएको अवस्था, कापेको अवस्था, आगो तापेको अवस्था।
आगो तापेको अवस्था हो। ल ओके साथीहरू, हस् ल हस्। साथीहरू म चाहिँ खाना बनाउँदैछु, यहाँ माछा बनाउँदैछु। यो माछा थोरै माछै माछा छ उतातिर। अनि यहाँ माछा बनाउँदैछु अलिकति। अनि त्यसपछि मेरो हस्बेन्डलाई चाहिँ चिसो लाग्छ भनेर यसरी सुताइदिएँ। यहाँ माछाको ग्रेभी तयार हुँदैछ। अनि त्यसपछि अनि पकाउने कार्यक्रम हुँदैछ। अब चाँडो चाँडो पकाउने अनि खाने सुत्ने, फेरि बिहान त गइहाल्नुपर्छ है। अनि त्यही अब पाक्दैछ। मम्मी हाँसिरहेछ पुरै, चिसो लाग्ने।
त ढल्क्यो आमा।
ठिक छ, ठिक छ। बरु म एकचोटि म भेट्नु बसाउँछु भनेर आएको थियो।
त्यहाँ माछा चलाउनलाई मम्मी आउनु भएको। ओके ओके साथीहरू, हस् हस्।
मैले पहिले पहिले त्यस्तै गर्थ्यो।
है मम्मी, बच्चा बच्चीहरूलाई त्यही सिकेर त हामीले पनि नागेरै जानु।
पाक्यो तरकारी?
खोइ टाइम लागिरहेछ अझै। लु जान जान, छिटो गइहाल्नु न, कपडा त्यहाँ अहिले झ्याप्पै आगोले भेट्छ। ओके साथीहरू, ल हस् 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 हस्। साथीहरू, खानपिन भयो, खानपिन भयो। आज त गइएन। बाबा, त्यो पनि अफ पो गर्ने हो कि? अँ, गर्दिनँ। आज नि गइएन, भोलि त स्कुल अब नखुला पो राख्ने गरेछ कि के गर्ने?
यो त बन्दै थियो।
हो, आउनु।
यता फर्क्यो होला।
अँ, बत्ती अफ गरेँ कि साथीहरू, हामी सुत्न जाँदै माछा हेरेको अनि ढामढुम थुनेर अनि आएको के। अनि ओके साथीहरू, आज त गइएन, अब भोलि त बिहानै जानुपर्छ चिसोमा। अब अनि अब टाइममा सुतेर उठ्नुपर्छ। माइतको बसाइ पनि लगभग सक्यो। अब भोलि त अब आजै सकिनु पर्ने, अब भोलि जानु लागेको छ। ओके साथीहरू, प्याकिङहरू पनि केही गरेको छैन। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, thank you so much, खुसी लाग्यो होइन। भेट्नेछौँ हामी भोलि फेरि अर्को नेक्स्ट भिडियोमा। त्यतिन्जेलसम्म जोडिरहनु, ढोका लाउनु लक्ष्मी एन्ड प्रकाश युट्युब च्यानलमा। हस्, यो मध्यकालीन रात्रिबाट चाहिँ हजुरहरूसँग बिदा हुन्छ। हस् साथीहरू, bye, have a good night.